नमस्ते सबैलाई। आजको यस भिडियोमा मैले 3 बटन कटिङ भएको सुरुवालको कटिङ गर्न गइरहेको छु। यसको नाप तपाई आफ्नो मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ। यसको लम्बाइ 34, जाङ अथवा थाई जे भन्नुहुन्छ त्यसको 24, घुँडानिरको 15, मोहरी 12 रहेको छ। यसको फिटिङ 37 रहेको छ। यो मैले कपडा 1.75 मिटर लिएको छु। अब यसबाट हामी कटिङ सुरु गरौँ।
यस्तै यस्तै रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
यसरी मैले उल्टो गरेर यसरी दोहोऱ्याइसकेको छु। यसरी उल्टो गरेर दोहोऱ्याइसकेको छु। अब यता हाम्रो यसरी लम्बाइ राख्नेछौँ हामी। यसको अर्ज यसरी हो, हामी अर्जको हिसाबले हामी लम्बाइ राखेर कटिङ गर्नेछौँ। अब हामी यसरी डोहोऱ्याइहालौँ। त यो हाम्रो यसको फिटिङ रहेको छ 37। 37मा हामी 6 इन्चीदेखि मिडियम फिटिङको लागि हामी मिडियम खुल्लाको लागि हामी 6 इन्ची प्लस गरिदिन्छौँ। यसमा 6 इन्ची प्लस गरेर र हल्का खुल्ला चाहनुहुन्छ भने 10 इन्चीसम्म यसरी मिलाउँदै खुल्ला राख्न सक्छौँ हामी। एकदमै खुल्लाको लागि हामी 10 इन्ची प्लस गर्न सक्छौँ फिटिङमा। हल्का खुल्लाको लागि हामी 6 इन्ची प्लस गरिदिन्छौँ यसमा। त यसमा मैले 6 इन्चीदेखि हामी प्लस गर्न सक्छौँ। तब यसमा मैले 7 इन्ची प्लस गरिदिन्छु। यो हल्का 37 फिटिङ रहेको छ यसकोमा 7 इन्ची प्लस गरिदिन्छु। यसको 7 इन्ची प्लस गर्दा हाम्रो 44 आउँछ। 44को 4 भाग लगाउँछौँ हामी। 11 चौको 44, 11 चौको 44। यता हाम्रो 2 इन्ची प्लस हुनुपर्छ। यता हाम्रो 11 चौको 44 हाम्रो फ्रेम आउँछ। यता हाम्रो 2 इन्ची प्लस, त हाम्रो सबै मिलाएर 13 इन्ची हामी राख्छौँ। यता पुरै 13 इन्चीको हामी यता पनि 13 इन्ची नाप्छौँ र यता पनि 13 इन्ची यसरी नापेर हाम्रो त्यसपछि हामी यो हाम्रो 13 इन्ची भइसक्यो। यता पनि 13 इन्ची हामी अब ड्राफ्ट लगाइहालौँ। तल फोल्डिङको लागि हामी छोड्छौँ 2.5 इन्चीसम्म छोडिदिन्छौँ। यता 2.5 इन्ची तल। अब यहाँदेखि लम्बाइ नाप हाम्रो 34 लम्बाइ छ। 34मा चिन्ह लगाउँ र 2 इन्ची हाम्रो इलास्टिक हाल्ने भागको लागि 2 इन्ची प्लस हुन्छ माथि। अब यसलाई तानिहालौँ धर्का। यता हाम्रो 11को फ्रेम बनाउने छौँ हामी 11। र यता भयो हाम्रो 9 इन्चीमा, 9.5 इन्चीमा राखिदिन्छौँ यता। यसको फास्नर 9.5 इन्चीमा। र यहाँदेखि यता हाम्रो 13 इन्ची र यहाँदेखि हामी यसरी 13 इन्ची यसरी राखेर यसको आधा गर्छौँ। यसरी आधा गरेर यसको बिचको सेन्टरमा चिन्ह लगाएर अब हामी यहाँनिर हाम्रो मोहरी 12 रहेको छ र 12 हाम्रो यहाँदेखि 3 इन्ची यता 3 इन्ची यता गरेर हामी 6 इन्ची नाप्छौँ। यसरी 3 इन्ची यता र यहाँ 6 इन्चीमा लगाउँछौँ। र यहाँदेखि हाम्रो बिचको सेन्टर निकाल्छौँ। 24 छ, 24को आधा 12 हुन्छ।
12 को हामी 1 इन्ची माथि चिन्ह लगाउँछौँ यहाँनिर। र यहाँदेखि हाम्रो यसको बिचको सेन्टर यहाँ जति छ यसरी 6.5, यसरी 6.5 यहाँ लगाइहालौँ चिन्ह। यो बिचको सेन्टर भइहाल्यो। अब हाम्रो यहाँ घुँडानिराको, यो घुँडानिराको नाप भयो। अब घुँडानिरा हाम्रो 15 छ, 15 को आधा हामी गर्छौँ भने 7.5 हुन्छ। त हामी यता यहाँदेखि 3.75 इन्ची यता र यहाँदेखि 3.75 इन्ची यता, त हाम्रो गरेर 7.5 इन्ची, यहाँनिर 7.5 इन्चीमा चिन्ह लगाइहालौँ। अब हामी यो सेप स्केलले हामी चिन्ह लगाइहालौँ यहाँनिर। अब यता हामी कटिङको लागि यहाँनिर कटिङ हामी 2.5 इन्ची राख्छौँ कटिङ र आधा इन्ची हामी माथि यहाँनिर चिन्ह लगाउँ। यहाँदेखि हामी कट गर्नेछौँ, यहाँदेखि हाम्रो सिलाइ लाग्नेछ, 2.5 इन्ची हाम्रो कटिङ हुनेछ। हामी यहाँदेखि 0.75 इन्चीसम्म यता हामी चिन्ह लगाउँछौँ। हामी यता किनारमा फोल्ड गर्नको लागि यसरी। र यता हामी उच भाग राख्छौँ पछाडिको लागि यसरी, ताकि हाम्रो उठ्न बस्न एकदम सजिलो होस्, हिपमा टाइट नहोस् भनेर हामी यता उच भाग राख्नेछौँ पछाडिको। अगाडिको भागको लागि हामी यहीँबाट सोझो काट्नेछौँ अनि पछाडिको भागको लागि यहाँदेखि यसरी काट्नेछौँ। त हाम्रो अगाडिको पछाडिको भाग दुइटै सँगै कटिरहेको छ, त्यही भएर हामीले यसको पहिले सिधै सँगै काट्नेछौँ अनि यता अलग अलग काट्नेछौँ हामी। अब यहाँदेखि हामी 2.5 इन्चीसम्म प्लस गरिहालौँ यहाँनिर, यहाँदेखि 2.5 इन्ची पछाडिको भागको लागि। अब यता साइडमा कटिङ गरेर त्यसपछि हामी यता यसको कटिङ निकालेर काटेर त्यसपछि पछाडिको भागको लागि यहाँ ड्राफ्ट लगाउँछौँ हामी। पहिले हामी यता कटिङ गरिहालौँ। यो सबै चारवटै भागसँगै काट्छौँ हामी, यो पछाडिको भागसँगै। अब हामी यो माथिको अगाडिको भागलाई यसरी दुईवटा भागले मात्रै उठाएर यहाँदेखि हामी यसरी कटिङ गरिहालौँ। अब यो अगाडिको भागको हामी सोझो चिन्ह लगाएका छौँ, यो हामी काटेर निकालिदिन्छौँ यहाँबाट। अब यो हाम्रो पछाडिको भागमा मात्रै उच भाग रहनेछ, यो अगाडिको भागमा हामीले यहाँदेखि काटिसक्यौँ। र पछाडिको भागको लागि हामीले यहाँनिर चिन्ह लगाएका छौँ 2.5 इन्चीमा यसरी, र यहाँदेखि हामी 1.5 इन्चीमा चिन्ह लगाउँछौँ। अब यहाँदेखि यसरी हामी यसरी चिन्ह लगाइहालौँ। या यो स्केलले लगाउन सक्नुहुन्छ या हातले पनि अन्दाजी यसरी लगाउन सक्छौँ हामी, या यो स्केलले यसरी हामी यसरी यो भइसक्यो। अब यहाँनिर हाम्रो यो अगाडिको भागभन्दा 1.5 इन्ची हामी प्लस गरिदिन्छौँ। यहाँनिर 1.5 इन्ची अलि ठुलो काट्नेछौँ यता हिपको खुल्लाको लागि। यहाँदेखि हामी यसरी कटिङ गर्नेछौँ। अब यता चाहिँ हामी सँगै काट्नेछौँ। यता यहाँदेखि यहाँसम्म हामी चिर्छौँ। यसरी चिरिसकेपछि अब यताको हाम्रो यो ड्राफ्टसँगै हामी सँगै काट्नेछौँ। यहाँसम्म काटेर अब हामी यता बाहिरको यहाँदेखि चिन्हमा हामी काट्नेछौँ। यो हाम्रो कटिङ कम्प्लिट भइसक्यो। अब हामी यहाँदेखि पोकेट हामी हाल्न सक्छौँ। यहाँदेखि माथिदेखि 3 इन्ची नाप्छौँ। यहाँनिर 3 इन्ची नापेर यहाँदेखि हामी 6 इन्ची हाम्रो पोकेट हुन्छ। यसरी यता पनि नापिहालौँ। 3 इन्ची यसरी माथिदेखि 3 इन्ची नापेर यहाँदेखि 6 इन्ची हाम्रो पोकेटको लागि नाप्छौँ। अब यहाँनिर हाम्रो यो पोकेट लाग्छ। हामी अब सिलाइतर्फ लागौँ। यो हाम्रो कम्प्लिट भइसक्यो।
अब सुरु गरौँ हामी। यो मैले पोकेट राखेको छु काटेर यो साइडमा राखिहालौँ। अब सुरु गरौँ हामी।
अब हामी यहाँनिर तुरपाई गरिहालौँ। यो मैले तुरपाई गरिसकेँ। अब हामी आइरन गरिहालौँ यसमा। अब हामी यसमा लगाउनको लागि बटन बनाइहालौँ। यो मैले कपडामा बटन बेर्दैछु, त्यसपछि हामी मेसिनले बनाउनेछौँ।
यो मैले सबै बटनहरू बनाइसकेँ। अब हामी यो सुरुवालमा लगाइहालौँ। हामी दुईटै साइडको लागि तीन तीनवटा बटन बनाएका छौँ। कोही कोही चारवटा लगाउनुहुन्छ, आफ्नो इच्छा अनुसार हो। यो मैले तीन तीनवटा लगाउँदैछु एक साइडमा। यो मैले बटन लगाइसकेँ। हाम्रो थ्री बटन सुरुवाल कम्प्लिट रेडी भइसक्यो। त साथीहरु, भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला र यस्तै रिलेटेड भिडियो हेर्न र सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्नुहोला मेरो हरेक भिडियो नोटिफिकेसन पाउनको लागि। फेरि अर्को भिडियोमा आउनेछु। नमस्ते।